जनताको राम्रो नेता सबको हाई हाई, जनताको राम्रो नेता सबको हाई हाई, राप्रपामा भोट हालौँ झनक प्याकुरेललाई, देश बदलौँ भोटको दबाईले।
बसाइसराई गरेको छैन। म उहाँ 8 नम्बर जानुपर्छ, जान सक्दिनँ।
ल ल, जाने व्यवस्था केही मिलाउला नि।
म के भने तपाईँ त अहिलेको, म त सूर्यबहादुरले पहिले प्रधानमन्त्री हुँदाखेरि राप्रपामा अहिलेसम्म छोडेको छैन।
ल हस्, मलाई शुभेच्छा दिनु पर्यो काका। हस्।
जसरी हुन्छ सफल हुनुपर्छ, अर्थ थाहा छैन।
अहिले राजनीतिक व्यापार भएको छ। यो व्यापारबाट सामाजिक सेवामा रूपान्तरण गर्ने, राजनीतिक सामाजिक सेवा हो। व्यापारबाट सामाजिक सेवामा रूपान्तरण गर्ने मेरो लक्ष्य छ। मलाई साथ दिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्, हलो चिन्हमा मतदान गरिदिनुहोस्, देश र धर्मलाई जोगाइदिनुहोस्। देश सङ्कटमा पर्यो।
यही हो मौका काम नगर्ने नराम्रोलाई फाल्ने, राप्रपामा त्यसै कारण सबैले भोट हाल्ने, देश बदलौँ भोटको दबाईले। प्रदेश कमा दिपेश लामा, प्रदेश खमा रणप्रसाद, प्रतिनिधि सभामा झनक दाइलाई जिताऔँ सबैले। प्रतिनिधि सभामा हलोमा भोट हालौँ सबैले।
आमा बुवा दाजुभाइ
भोट हालौँ दिपेशलाई।
आमा बुवा दाजुभाइ
भोट हालौँ दिपेशलाई। गाउँ गाउँ बस्तीबाट सबैजना जागौँ, गाउँ गाउँ बस्तीबाट सबैजना जागौँ, राप्रपालाई जिताउन जनता सबै लागौँ, देश बदलौँ भोटको दबाईले। प्रदेश कमा दिपेश लामा, प्रदेश खमा रणप्रसाद, प्रतिनिधि सभामा झनक दाइलाई जिताऔँ सबैले। प्रतिनिधि सभामा हलोमा भोट हालौँ सबैले।
आमा बुवा दाजुभाइ
भोट हालौँ झनक।
मल नपाउनेहरू किसानको लागि, कृषि उत्पादन बढाउनको लागि हाम्रो चुनाव चिन्ह नै हामीले किसानको प्रतीक बोकेर आएको हो, बुझ्नुभएन? किसानको प्रतीक हो नि त्यो। कृषि प्रधान देशको किसानको प्रतीक भनेको हलो चिन्ह हो।
उठ उठ दिदी बहिनी, उठ बाबा आमा, उठ उठ दिदी बहिनी, उठ बाबा आमा, हजुर हाम्रै युवा नेता जिताऔँ दिपेश लामा, देश बदलौँ भोटको दबाईले। प्रदेश कमा दिपेश लामा, प्रदेश खमा रणप्रसाद, प्रतिनिधि सभामा झनक दाइलाई जिताऔँ सबैले। प्रतिनिधि सभामा हलोमा भोट हालौँ सबैले।
आमा बुवा दाजुभाइ
भोट हालौँ दिपेशलाई।
आमा बुवा दाजुभाइ
भोट हालौँ दिपेशलाई। जहाँ जहाँ दुखी गरिब त्यहाँ दिपेश दाई, जहाँ जहाँ दुखी गरिब त्यहाँ दिपेश दाई, हलोमा भोट हाले हुन्छ सबको हाई हाई, देश बदलौँ भोटको दबाईले। प्रदेश कमा दिपेश लामा, प्रदेश खमा रणप्रसाद, प्रतिनिधि सभामा झनक दाइलाई जिताऔँ सबैले।
यो देशमा सरकार छ भनिन्छ, यो देशमा शासन छ भनिन्छ, यो देशमा कृषि मन्त्रालय छ, कृषि मन्त्रालयमा कृषि मन्त्री छन्। अनि जनताले खेत रोप्ने बेलामा 1 किलो मल पाउँदैन। यो कृषि मन्त्रालय के को लागि काम लागेको छ, के हेरेर बसिरहेको छ? अब तपाईँहरूले प्रश्न गर्ने दिन पर्सि 4 गते हो मित्रहरू, तपाईँहरूले यो कुरा बुझ्नुहोला। अब तपाईँहरूले किन बहुदलीय व्यवस्थामा 5-5 वर्षमा आवधिक निर्वाचन किन गराइएको, किन त्यो व्यवस्था राखेको भन्दा 5-5 वर्षमा जो निर्वाचित भएर जान्छ, जसले यो देशको शासन सत्ता लिन्छ, त्यसले जनताको अभिभावक भएर काम गर्छ कि गर्दैन? गर्छ भने सही काम गर्नेलाई अनुमोदन गर्ने र सही काम गर्न नसक्नेलाई, जनतालाई दुःख दिनेलाई फेर्नको लागि आवधिक निर्वाचनको व्यवस्था संविधानमा छ।
आमा बुवा दाजुभाइ,
भोट हालौँ दिपेशलाई।
आमा बुवा दाजुभाइ,
भोट हालौँ दिपेशलाई।
त्यतिखेर त्यो प्रकाश बुढालाई चाहिँ नहराइदिए भए यो बाटो पिच हुन्थ्यो। हँ? शारदा प्रसाद मुरमारीले त्यति दुःख गरेर बनाएको बाटोलाई आज कानुन बनाएको हो कि होइन ल?
भन्नु काका, अब हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्।
प्रतिनिधि सभामा हलोमा भोट हालौँ सबैले।
हलोलाई भोट यसपालि।